ल आइपुग्यो है, हामी यो बसमा जाने हो पुनेल। पछाडि पनि झोला अगाडि पनि झोला। ल लाउरे ट्रेनिङ गरे जस्तै भयो। ल कोखे डाँडा र मरे डाँडा र यता चाहिँ घोरेपानी जाने है। ल पानी भर्दै काठपुल यसरी तर्न लागि है। राप्पु राप्पु, तर यो भेगमा चाहिँ धेरै जस्तो चाहिँ राप्पु हुने छ। माइजू चाहिँ अब अलि हिँड्न नसक्नु भएर घोडाको व्यवस्था भइयो। अब यहाँबाट उहाँ घोरेपानी देउरालीसम्म पुग्ने भनेर। ल फाइनल्ली साथीहरू हामी ट्याक्कै 7 बजे नढाँटिकन 7 बजे ट्याक्कै घोरेपानी आइपुग्यो है। हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र अहिले चाहिँ हामी के को लागि रेडी भएको छौँ भने यस्तो ब्याग प्याकिङ छ। के को लागि रेडी भएको भने हामी आज पुनिल जान लागेको, म र बुढी चाहिँ जान लागेको होइन। र यताबाट चाहिँ र उताबाट चाहिँ माइजू हुनुहुन्छ अनि के अरे सासू हुनुहुन्छ र एउटा दाइ र मेरो साली हुनुहुन्छ। हामी 6जना मिलेर जान लागेको पुनिल। आज चाहिँ उनी र म चाहिँ यहाँबाट बसमा जाने र उनीहरू चाहिँ उहाँ ट्याक्सीमा गएर उहाँ बागलुङ बस पार्कमा टक्क लगाएर भेट हुने भन्ने प्लान भयो। त्यहाँबाट चाहिँ हामी सिधै उता नयाँ पुल हुँदै घोरेपानी जानेछौँ है। ल हामीले कस्तो हुनेछ हजुरहरूलाई देखाउनेछु, यो बाटोमा के हुनेछ भनेर। अब एकैचोटि हामी उहाँ भेट भएर देखाउनेछु होला है साथीहरू। ल आइपुग्यो है, हामी यो बसमा जाने हो पुनिल। यता हुन्छ दाइ। ल भेटियो। अब यहाँबाट अब हामी 7:30 बजे आइपुग्यो र 8:15मा हिँड्ने रे, त्यही भएर एकछिन कुर्नु पर्ने भयो है। ल साथीहरू, त्यसपछि हामी हिँडेपछि देखाउनेछु साथीहरूलाई। हाम्रो गाडी हिँड्यो 8:25मा, कति बजी पुग्छ हजुरहरूलाई देखाउनेछु है साथीहरू। हामी अहिले नयाँ पुलको बजारमा हो, 10 मिनटपछि हिँड्ने रे हाम्रो बस यही हो। अब एकछिन 10 मिनट बसेर आनन्द जाने रे नयाँ पुलको बजार। ल हामी उल्लेरी आइपुग्यौँ है, हाम्रो बस यही हो। र यस्तो ठुल्ठुलो घरहरू बनाइसकेको रहेछ। र अब यहाँबाट चाहिँ हामी जीप समातेर बनठाटीसम्म पुग्ने रे, त्यसपछि हामी घोरेपानी जाने छौँ साथीहरू, घोरेपानी जाने पार्टीहरू। अब यहाँबाट जीप कुर्ने कि अब यहाँबाट हिँड्छौँ होइन, हजुरहरूलाई अहिले पछि बताउने छु, देखाउने छु है। यता चाहिँ यसो पुरानो घर रहेछ पहिलाको। ल यता चाहिँ हिमाल देख्ने छ सानो। ल अब चाहिँ हामीले जीप नपाएर हिँड्दै जाने निर्णय गऱ्यौँ। ल बाई बाई गरिदिउँ यो बसलाई है। ल अब चाहिँ म चाहिँ यसरी पछाडि पनि झोला अगाडि पनि झोला। ल लाउरे ट्रेनिङ गरे जस्तै भयो। ल हिँडेँ है। अब बाटो बाटोमा कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु। ल अब घोरेपानी यसरी जानुपर्ने भयो यो रोड छोडेर। ल है साथीहरू हिँडियो, यसरी बार लगाएको रहेछ कि। ल आलु रोपेको रहेछ यहाँ चाहिँ यसरी। बाख्राको बच्चाहरू। हामी अब उल्लेरीको गाउँमा छौँ। यहाँबाट लगभग 5-6 घन्टा लाग्छ भन्दा कतिखेर पुग्छ अब। 1 बजिसक्यो, ठ्याक्कै 1 बजेर 10 मिनट भयो। ल कतिखेर पुगिन्छ है, हजुरहरूलाई टाइम पनि भन्ने छु। ल सानो पूजा गर्ने ठाउँ रहेछ यो ढुङ्गामा। यी भित्ताहरूमा नि साग पलाएको रहेछ यहाँ। यहाँ चाहिँ ग्राउन्ड रहेछ। ल
बाउन्ड्री खेलेर जाने कि के होला नि?
खेल्ने होला है। ल उल्लेरीको ग्राउन्ड। ल
श्री भूमि युवा क्लब।
हामी यहाँ एकछिन पिसाएर केरा खाँदै।
आरो मुछाएर कहाँ के माथि जङ्गलभित्र पसेर खाने हो र?
ल
ओ यहाँ खाऊ क्या अहिले हल्लाउँछ तल अलिकति यहाँ खाऊ, अलिकति किन गएर खाएको।
ल केरा
कति घट्यो कति घट्यो?
सिस्नो पछाडि
त काम पर्नै रहेछ त्यहाँ मैले भनेर उठेँ।
ऊ खाऊ त्यहाँ आलु
है। ल केरा खाए।
होटोमा होला।
मेरो भारी घट्यो अलिअलि।
दाइको भारू घटाइहाल्यो होइन,
कति हाम्रो 10 घन्टा खाऊ त हो, माथि पुऱ्याउनु त पढ्ने हो।
जति खायो त्यति नै फाइदा भयो दाइलाई। बिगाउनु अब
त्यो स्याउर नि खामै पार्टीहरू फ्रीमा
त्यसरी बिगाउनु।
बस्यो त भोलि खानिन्छ। जोको हल्नुहुन्छ तेरको खोल्तिन खोजेने हुन्छ के चिन्न गरे
बोक्नु पर्ने भयो।
अन्डा खाँदै छोपसँग खाँदै। आलु छोराउँदै है,
हो त। उको स्याउको तोरलाई त बाल्न अर्को पनि छ।
आलु छोराएर खै छोप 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 छोप।
आलु खानु आलु खा बिहा कमला
ल आलु खाए।
हजुर 3 किलो छ आलु
तिनीहरूको जस्तै लौरो छ मेरो नि।
वापस मैले होइन यता हो।
ट्रेकिङवाला उस ट्रेकिङवालाको लौरो जस्तै छ क्या मेरो नि।
ल हिमालयन गेस्ट हाउस उल्लेरी। अब उल्लेरीको लास्ट गेस्ट हाउस आइपुग्यौँ भन्ने मलाई लागिरहेछ। त्यसपछि हामी बनठाटीको बाटो लाग्नेछौँ। ल हेर्दै गर्नु होला, अब बनठाटी पुगेपछि हजुरहरूलाई देखाउनेछु। म चाहिँ यहाँ विषय उताबाट आउँदै हुनुहुन्छ गाइजहरू। र चाहिँ यहाँ चाहिँ के रहेछ होइन, के हो राम्रोसँग बुझिनँ मैले, तर यहाँ के लेखेको रहेछ ढुङ्गा खोपेर है, पुरानो रहेछ। र गुराँसको बुटो मजाले फलेको गुराँस, लाली गुराँस। र है के रहेछ यहाँ हेर्नु पर्यो। यहाँ चाहिँ अब फोहोर मैला नफाल्ने रहेछ, ठुलो आवाजमा म्युजिक नबजाउने रे, लाली गुराँस नटिप्ने रे होइन, र चुरोट चाहिँ नखाने अरे। ल चुरोट खाइन्न के अरे। गाइजहरू आउँदैछन्। रमाइलो भयो हिँड्दाखेरि, आनन्द भयो, अलिअलि ज्यान थाके पनि होइन, आनन्द भयो। ल हेर्दै गर्नु होला। Lali Guras guest house, Himchuli guest house, नाम पर्दै जाने गेस्ट हाउसको प्रमोसन गरिदिने होइन यो भिडियोबाट। ल यो चाहिँ हजुरहरूले चिन्नुहुन्छ कि हुन्न यो बुटो? ल है म देखाइदिन्छु है। यसलाई भनिन्छ रुख टमाटर है। आहा, आलु रोपेको छैन है, हामीले अघि आलु खाइयो। ल त लाली गुराँसको ट्याक्क तल हामी शीतल लिएर बस्नेछौँ। अरू गाइजहरू चाहिँ आउँदैछन् नि, हेर्नु न यहाँ मलमा ट्याक्क लाएर साग उम्रेर।
स्या स्या भएको सुन्नुभयो होला है साथीहरूले, ठ्याक्कै छ के गर्ने। अब एकछिन रेस्ट गर्नु पर्यो साथीहरू। ल ओह्रालो आइयो, अब यसको डबल उकालो होला होइन, यसको डबल उकालो। अब थोरै ओह्रालो त्यसपछि धेरै उकालो हान्नुपर्छ होला जस्तो लाग्छ मलाई। लाली गुराँस, आहा लाली गुराँस बनाइभरि चुल्टी सजाउँछु।
टाउनतिर बल्ल पाक्छ।
ल यो बुट्टाको नाम हो घुइली रे, घुइली। ल घुइलीको बुट यता के रे नाम होइन, औँसीलेको बुट नि छ, औँसीले फल्दै आएछ होइन बल्ल।
अस्तिले अर्को महिना
अर्को महिना यही वैशाखको लास्टतिर त टन्नै पलेको हो के अरे फलेको हुन्छ है।
यो दुइटा नि खासै हिँड्नेहरू त होइन रहेछ।
यस्तो डाँडा होइन ठुलो मजाको फुल छ हेर्दा पर्पल कलरको मजाले। यता त जता गए पनि यस्तो गेस्ट हाउस त देखेको देखेकै भेटिन्छ। हजुरहरू ढुक्क हुनु होला पुनिर आउँदाखेरि। नेपालको झन्डा मजाको दोकान रहेछ, दोकानै दोकान झिलिमिली राम्रो रहेछ यो ठाउँ त, टक्क लाएर बस्ने हो। माछा पुछ्रेको टुप्पा दिएछ साथीहरू। र यो रुख चिन्नुहुन्छ? यो रुखको नाम साल होइन है, यसको नाम सल्लाह है। र टक्क लाएर देखेछ यहाँ हिमालको टुप्पा, ठ्याक्कै माछा पुछ्रेको टुप्पा है। ल अब यो डाँडा ठ्याक्कै यो डाँडाको फेदमा भन्दै थियो अघिको मान्छेले, उहाँ पुग्न छ है हामी साथीहरू, घोरेपानी उहाँ अरे। ल के रे
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पुत्ला हेर्नुहोस् त ढुङ्गामाथि टक्क लाएर। अबै तर्से म तर्से, कहाँ बजे भनेको त यो घोडालाई पो रहेछ म्युजिक। ल यो चाहिँ मोहरे डाँडा जाने बाटो है, यहाँबाट ए कोखे डाँडा र मोहरे डाँडा र यता चाहिँ घोरेपानी जाने है। टक्क ल हजुरहरू आउनुभयो भने चिन्नुहुन्छ, त्यस्तो अल्मलिन्न। यी यहाँ घोरेपानीको बोर्ड छ है, यतैबाट यसरी जानुपर्छ है।
लाग्यो है गाइस घोरेपानी।
ल घोरेपानीको बाटो लागियो। ल साथीहरू हिँडियो, तेर्सै तेर्सो बाटो धेरै जस्तो भन्छ के अरे, तर कुनै कुनै बाटो चाहिँ उकालो ओह्रालो छ भन्ने सुनिएछ है। यस्तो ठाउँ छ है। मैले आधा अलिकति भरि भइसक्यो, यसो सम्झेर फेरि पानी भर्नु लाग्यो। ल पानी भर्दै ल पानी भरियो। ल अरू साथीहरू चाहिँ आउँदैछन् उहाँबाट। घोरेपानी जाने बेला यो बाँदर देखे ल है, यता टुरिस्टहरूले नि खिच्दै थियो अघि बाँदरको। ल सानो पुल पनि तार्न लाग्यो, सानो पुल। अर्को यता चाहिँ के अरे राप्पु भन्ने हो कि क्या हो, त्यो फुल पिङ्क पिङ्क कलरको हुन्छ हो, त्यो देखाउने छु हजुरहरूलाई। यो चाहिँ पिङ्क कलरको हुन्छ, अघि हामीले देखेको चाहिँ रातो कलरको हुन्छ। यी गुराँसको थरी थरीको प्रकारहरू प्रजातिहरू देख्न पाइन्छ। उहाँ रुख त लडेको छ सफा, त्यहाँ त चिसो होला है। माइजू त अगाडि हिँड्नुभयो र हामी चाहिँ पछाडि लखर लखर अगाडि हिँड्न दिएको। दुईजना ल लाग्यो हाम्रै अब काठे पुल आइयो। काठे पुल यसरी तर्न लाग्यो है। काठे पुल यस्तो सानो झर्ना, सानो कुलो रहेछ। ल काठे पुल पनि कटियो। गाइजहरू चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि यसो हिँड्दै हिँड्दै आएको, अलिक चाँडो के, फेरि हिँड्दै त अरू पनि हो, म चाहिँ अलिकति चाँडो हिँडेर यसो अगाडिको माहौलहरू बुझ्न लाग्यो। र यो पुल कट्ने बित्तिकै एउटा यहाँ खाजा खाने रेस्टुरेन्ट देख्न सकिन्छ। ल यता आउँदैछन् अरू पार्टीहरू चाहिँ। ल आऊ साथीहरू, राप्पु राप्पु, तर यो भेगमा चाहिँ धेरै जस्तो चाहिँ राप्पु हुने छ। हाम्रो रेड कलर चाहिँ देखिन्न, ठ्याक्कै यस्तो पिङ्क खालके लाली गुराँस चाहिँ देखिने रहेछ, धेरै पाइने रहेछ यो घोरेपानी ट्रेकको बाटोमा चाहिँ। म चाहिँ किन अगाडि अगाडि सोलो हिँडेको भन्दाखेरि चाहिँ यसो सोलो ब्लग जस्तै क्या, सोलो ट्राभल जस्तै यसो अनुभव लिएको है, कस्तो हुनेछ भनेर। अहिले उहाँ गएर बल्ल फेरि ग्रुपमा हिँड्ने हो है, एकछिन एक्लै हिँड्दाखेरि चाहिँ कस्तो हुनेछ भनेर अनुभव लिएको है। हजुरहरूले फेरि किन यो केटो एक्लै हिँडेको होला भनेर सोध्नुहुन्छ होला, तर म एकछिन अनुभव एक्सपिरियन्स लिनको लागि चाहिँ सोलो हिँडेको एकछिनको लागि चाहिँ। बाटो चाहिँ यस्तो छ। अब दुईवटा ब्याग चाहिँ यहाँ राखेर एकचोटि यहाँबाट यसरी यो ठाडो खोला एकचोटि छोइदिउँ भनौँ न। यहाँ आएपछि यसो यहाँको खोला पनि यसो छोएर अनुभव लिउँ। चिसो त चिसै छ, अघि पानी खाने बेला नि उहाँको मूलको पानी आमामा खतरा चिसो थियो। यहाँको अब यसो ती खोला छुन आउनु लाग्यो के अरे, यस्तो ढुङ्गा ओछ्याएर राख्दो रहेछ यहाँ है यसरी। ल म चाहिँ अब यसरी खोला छुन्छु है। घोरेपानी टुनिलको खोला। ल आहा ल मुख पनि धोइयो, चिसो हेरौँ न। आहा यो अलिक चिसो नभएको यहाँ पौडी खेल्न ठिक हुन्थ्यो है। ल अब म पनि यस्तै ढुङ्गा यसरी राखेर देखाउने छु हजुरहरूलाई। ढुङ्गा पनि अडाइयो, अब माथि जानु पर्यो ल है। म बसेको बल्ल आउनुभयो, लगभग 5 मिनट बसेँ म, आउनुभयो बल्ल है। अब चाहिँ सँगै सँगै हिँड्नुपर्छ। लगभग हामी आधा बाटो आयौँ, अब आधा बाटो हिँड्नु छ है। घोरेपानी पुग्न अब लगभग 3.5 किलोमिटर रहेछ है यता। ल यता देखाएको छ, ल यताबाट जानुपर्छ। 3.5 किलोमिटर छ अब हामी जान। अहिले चाहिँ हामी टिफिन ब्रेक। अब फेरि पनि हाम्रो त्यही केरा र आलु उसनेको र अन्डा। ल है अब हामी एकछिन टिफिन खाँदैछौँ है। ल
खाऊ न बहिनीले।
हाम्रो चाहिँ अर्ग्यानिक खाजा हुन्छ,
त्यो आलु तातै छ त है, त्यो के हो?
बाहिरी खाजा खाएनौँ। यी आलु उसनेको त्यो चोप घरैबाट बनाएर तयारी पारेर आएको है।
यता घुमेर
भन।
ल अन्डा पनि है, यो चाहिँ अन्डा
दिया मैले खान्न।
मलाई चाहिँ अलिकति चाउचाउ चाउचाउ होइन,
मिठो। यस्तै खाजा खानेकुरा लिएर आउनु होला है हिँड्दै बेला।
खासै
यस्तो फास्टफुडहरू, त्यो के अरे च्याउच्याउहरू त्यस्तोहरू नखानु होला सकेसम्म है।
म त भोकै छैन।
लेकिन एक सेकंड।
ल
पैसा।
भन्दै उता सालीले खाँदै।
त्यही पनि पैसा नि बच्छ।
यहाँ चाहिँ बाटो बन्दै रहेछ होइन, लगभग यहाँसम्म चाहिँ भ्याइएछ, डोजर यहाँ छ है।
हेर त्यहाँ लाली गुराँस भाँचेको छ।
यहाँ अघि
यहाँको भाँचेको त केही नै हुन्न होला नि है।
यो अब त्यत्तिकै खेर जाने हो, बाँच नि त। यसो त्यहाँ पनि ऊ खेर गइरहेछ है लाली गुराँस।
ल भाँचेको खसेको त केही नै हुन्न होला है, तातो खस्यो नि त है।
ल ल है, गाली नगर्नु होला।
कस्तो राम्रो
यो चाहिँ वेस्ट भएको है, त्यही भएर चाहिँ वेस्ट भएकोलाई चाहिँ के वेस्ट जाने भनेर हामीले चाहिँ यो यहाँको वेस्ट भएकोलाई टिपेको है।
पुरा डोजरले भाँचेको हो कि।
ल खै देखाउ त कस्तो देखाउँछ।
कस्तो राम्रो हेर न, कस्तो राम्रो है।
ल ओहे गुराँस जस्तै देखेको यार।
धन्न हिजो ए आज भाँचेको रहेछ कि, अनि त्यो भएर ताजै छ।
ऊ त्यहाँ नि रहेछ, ऊ त्यहाँ
हेर त यहाँनिर छ।
छ। ल भयो छोडिदिउँ, यति भए पुग्छ।
हो एउटा भए त पुगिहाल्यो नि है।
ल है, बाटो बन्दैछ, विकास हुँदैछ नेपाल है।
के त्यहाँनिर छ ऊ त्यहाँ देखाइदिनु भयो। ऊ त्यहाँनिर देखाइदिनु न। त्यहाँनिर
देखाइदिएको अघि हाम्रो दर्शकबिनहरूलाई। ल बाटो चाहिँ यस्तो खतरा है, फुसफुसे रहेछ, ओए चिप्लिने रहेछ यार है। ल
भयो क्या,
ल है,
सुन्दर रहेछ क्या।
ल फाइनली कट्यो। अब हामी आधाभन्दा धेरै कटिसकेछौँ।
यसमा त आगो बाल्यो भने चिन्नु बोल्छु होला है। रुखको हो नि त।
ल यहाँ के टिप्नु भयो है? यस्तो कालो कालो रहेछ, यसको नाम के हो अरे?
कालो गेरी।
नाम भन न,
कालो गेडी। यसको नाम चाहिँ कालो गेडी रे, एकदम मिठो हुन्छ रे।
यहाँ दियाले
देखाइदेऊ न।
ल दिया देखाइदेऊ त हात।
साली भन्नु न,
ल यी मिठो लाग्यो साली,
सालीको मुखमा
कालो भइसक्यो। यस्तोमा लिपस्टिक लगाए जस्तो छ कालो साँच्चै।
हो।
ल है, अब त लिपस्टिक किन्नै पर्दैन, यही लगाए हुन्छ। जङ्गलको बिचमा नाङ्गी ठाटी भन्ने ठाउँमा ए यस्तो ठुलो होटेल बनाएको रहेछ। यहाँ हेर्नुहोस् न, बाघ बाघ रहेको चाहिँ यहाँ डुङ्गामाथि बसिरहेछ। ल गए साथी। ल पुल पनि आइपुग्यो। यहाँ माथि अघि ओह्रालो झऱ्यो यसरी यताको, फेरि अहिले फेरि उकालो। अब यो पुल कट्ने बित्तिकै उकालो कट्ने हो। र यता त को रहेछ भनेको त दाइ पो रहेछ, म त माछा मार्ने मान्छे होला भनेको त। ल है, पानी भर्दै माछा नि पऱ्यो भने माछा नि छोप्नु है, पानी भर्दा माछा नि पायो भने छोप्नु है।
ए हुन्छ हुन्छ।
ल अब यहाँबाट उकालो फेरि अनि साथीहरू के गर्ने, जानै पर्छ, चढ्नै पर्छ। लालगुराँस गेस्ट हाउसमा थुप्रै पर्यटकहरू आउनुभएको छ। यसरी नै आउनुपर्छ नेपालमा पर्यटकहरू, बल्ल नेपालको आम्दानी बढ्छ। आफ्नो चाहिँ खै, तर नेपालको चाहिँ आम्दानी बढ्छ। ल हामी लगभग 2 घन्टापछि पुगिन्छ होला भन्ने अनुमान लगाएको छु। अहिले चाहिँ 5:20 भएको छ, ट्याक्लाक्कै 5:20 के भर्खर हेरेको टाइम। र हामी लगभग 2 घन्टा जस्तैमा पुगिन्छ होला है। उहाँ पुग्ने बित्तिकै कतिमा पुगिन्छ हजुरहरूलाई अप टु डेट गर्नेछु है। स्याहा भयो होला, केही छैन, अब म्यानेज गर्नु होला। आहा, यस्तो टाढा हेर्दाखेरि 6 बजिसक्यो। अब अलि अँधेरो अँधेरो हुन लागिसक्यो। ल अब हामी लगभग 1 घन्टापछि पुगिन्छ होला। के टिप्नु लाउनु भयो दाइले?
के रे यसको नाम? कालीगेरी।
कालीगेरी।
गोरी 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 गोरी।
हामी यहाँ चौतारा प्रतीक्षालयमा आएका छौँ। ल एकछिन बसेर जाने हो यहाँ। हत थाक्यो थाक्यो, माइजूलाई झन् कति थाक्यो होला, थाक्नुभयो होला है। हामीले यस्तो थाकेछौँ भने माइजू हेर्नु, हाम्रो दाइले टेक्ने लौरो बनाउँदै हुनुहुन्छ निक्लाको। माइजूलाई गाह्रो हुनुभयो अरे, त्यही भएर।
यस्तो बनाउनु ठिक्क हुन्छ यो।
दाइले सहयोग एकदम हेल्प गर्नु लाउनु भएको छ है, ठिकै हुन्छ।
यो छोटो हुन्छ।
ल
ठिकै हुन्छ क्या हुन्छ।
माइजू चाहिँ अब अलि हिँड्न नसक्नु भएर घोडाको व्यवस्था भइयो। अब यहाँबाट उहाँ घोरेपानी देउरालीसम्म पुग्ने भनेर अप्ठ्यारो हुने भयो नि त माइजूलाई, उहाँबाट हिँड्नुभएको उल्लेरीबाट। आमामा यत्रो त हिँड्नु भएकै हो। ल
अलिक अप्ठ्यारो भयो भने बरु यतापट्टिको अलिक मिलायो।
अब चाहिँ हामी चाहिँ लखर लखर हिँड्छौँ। उहाँ छ हाम्रो गाइजहरू चाहिँ। ल ल ल ल ल ल हट घोडा। बरु अगाडि दुईटा हातले समात्नु भयो त्यसरी। हजुर
फेरि पल्टियो नि। घोडाले हल्लाउँछ अनि घोडाले हल्दिन्छ।
ल हो त अगाडि समाते नि हुन्छ। ल हामी चाहिँ हिँड्दै हिँड्दै हान्छौँ। ल ल
हामी चाहिँ हिँड्छौँ गर, तिमी हिँड्नु नसक्ने
ल खै छोड,
एकछिन साथ दिन्छु कि
म अब वहीँसम्म पुग्नु पऱ्यो नि त, मेरो मिसन यही हो, यो दुइटा पुग्ने।
बुढी मोबाइल हालौँ।
ल अब हामी चाहिँ उहाँ खुरुखुरु जान्छौँ है, राति भइसक्यो यहाँ यार। ल ल फाइनल्ली साथीहरू हामी ट्याक्कै 7 बजे नढाँटिकन 7 बजे ट्याक्कै घोरेपानी आइपुग्यो है।
भन्नु, हामी त बल्ल यहाँ
अब त्यहाँबाट यो यहाँ 33 नम्बर लेखेको ठाउँमा यसरी गएर यहाँबाट छिर्ने होला नि है। ल होटल स्नोल्यान्ड भन्नेमा हो। ल साथीहरू अब धेरै भिडियो खिच्न सके छैन, थाकिएछ। अब वहीँ होटलमा गएर एनर्जी भयो भने हजुरहरूलाई देखाउने छु ल है। See you there. घोरेपानीको फर्स्ट घर यही हो, यही परेको ए प्रहरी कार्यालय मेरो साथीको उहाँ रेजिन पूर्जा, ए रेजिन पूर्जा रे रेजिन पुनको एकदम मेरो मिल्ने घनिष्ठ मिल्ने साथीको घर यो अरे घोरेपानीको। ल ल तिमीले हेरेछौ भने यहीँबाट हेर ल। ल है ल अब हामी गयौँ है डाइरेक्ट उहाँ हाम्रो होटलमा देखाउनेछु। आइयो घोरेपानी बजार कस्तो। अब हाम्रो होटल चाहिँ यताबाट माथि जाने रे। अब होटलमा पुगेर हजुरहरूलाई देखाउने छु। सर ल लाग्यो, सब गाइजहरू यतै छन्। फाइनली हामी हाम्रो बुकिङ गरेको होटल आइपुग्यो, होटल स्नोल्यान्ड। लगभग हामी 7:35 मा आइपुग्यौँ। ल अब हामी एकछिन रेस्ट गरेर हजुरहरूलाई के हुन्छ देखाउने छु है। थाकियो हेर्नुहोस्, स्वरैले थाहा पाउनुहुन्छ हजुरहरूले। अब हामी रुमबाट पुनिल जान लाग्यो घोरेपानीबाट। यस्तो उज्यालो भयो है। होटल स्नोल्यान्डमा बसेको यस्तो टपमा हो ट्याक्कै यत्रो। हिजो राति देखाएको कि राम्रोसँग देखाउन सकेन। यतातिर चाहिँ बल्ल गुराँसहरू चाहिँ फुल फुल्दै हेर्छ। घोरेपानी डाँडैमा गुराँस फुल्यो झलल।